उहाँहरूलाई पनि कडाभन्दा कडा सजाय हुनु पर्यो होइन? दर्शकवृन्द, यो खालको घटना समाजमा विभिन्न किसिमको ठाउँमा चाहिँ भइरहेछ। यस्तो खालको घटना न्यूनीकरण गर्न लागि हामीले चाहिँ अलिकति जनचेतना अभिवृद्धि गर्नुपर्छ र हामी मिडियाकर्मीले पनि समाचार सम्प्रेषण गर्दाखेरि सत्य तथ्य के हो, घटनाको वास्तविकता के हो त्यो बुझेर मात्र गर्नुपर्छ।
भाउजू अनि सानो भाइ थियो।
हजुर।
अनि राति खानासाना खाइवरी त्यस्तै 10:30 भएको बेला सुतिरहेको थियौँ। अनि आयो क्या ढोका ढकढक गर्दै।
हजुर।
अनि सरस्वती ढोका खोल भन्यो होइन दाइले।
हजुर।
अनि अब केही काम होला भनेर मैले खोलेँ ढोका।
हजुर।
अनि त्यसपछि फ्रिजको पानी चाहियो होला निकालेर देऊ भन्नुभयो क्या भाउजूले।
हजुर।
अनि मैले फ्रिजको पानी निकालेर बाहिर राखिदिएँ। अनि चुक्कु लाउन लागेको थिएँ, ढोका नलगा मेरो काम छ भन्यो।
त्यतिखेर?
त्यतिखेर ठुलो मम्मी सुतिरहनु भएको थियो।
हजुर।
फसफस निदाइरहनु भएको थियो। अनि मैले काम होला नि त भनेर ढप्काइदिएँ। अनि इयरफोन लगाएर फिल्म हेर्न थालेँ कि।
हजुर।
अनि भाउजू पनि मोबाइल हेर्नु हुँदै थियो। कतिखेर आएर गरिसकेछ। अनि त्यसपछि त्यो भाउजूले यसरी हेर्दा देख्नुभएछ कि।
हजुर।
अनि बत्ती निमाएको थियो नि त, अनि बेल्टले हाने जस्तो लागेछ। अनि हतार हतार ठेलेर अनि म पनि उठेँ जुरुफुरु। अनि ढोका ठेल्यौँ कि हामीले। अनि एकछिनमा ठुलो बाउ आउनुभयो। अनि त्यो बत्ती बालेर हेर्दा काटिसकेको थियो।
जस्तै मर्ने मान्छे तपाईँको को हो?
मेरो ठुलो मम्मी।
ठुलो मम्मी। अनि मार्ने मान्छे?
दादा।
दादा भने ठुलो मम्मीको छोरा? ठुलो मम्मीको देवर र ठुलो मम्मीलाई मारेको होइन?
हजुर।
ए, जसले मार्नुभयो उहाँको नाम के हो?
चन्द्रे माझी।
चन्द्र माझी। कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
त्यस्तै 22-23 होला।
ए, जस्तै मर्ने मान्छे चाहिँ 50 वर्षको होइन? दुईजना 50 वर्षको?
त्यस्तै लगभग।
मर्ने मान्छे दुवैजना नातामा देवर भाउजू होइन?
हजुर।
जस्तै मार्दाखेरि चाहिँ केले हानेको?
केले हान्नु त्यो देखिनौँ हामीले, भागिहाल्यो हामीले त्यो बत्ती बाल्दा ओर्दा त।
जस्तो त्यो रुममा चाहिँ तपाईँहरू हुनुहुन्थ्यो, तपाईँ मोबाइल चलाउँदै हुनुहुन्थ्यो, भाउजू बस्नुभएको थियो। अनि त्यो जस त्यहाँ गर्ने बित्तिकै मम्मीले चाहिँ के त्यस्तो केही
अहँ, केही भएन। त्यस्तो आवाज निकाल्ने हुने छरपर अब हात खुट्टा चलाएको भए त डाइरेक्ट हाम्रो ओछ्यानमा जान्थ्यो, थाहा हुन्थ्यो। त्यस्तो केही भएन।
यसो केही थाहा पाउनु भएन?
केही थाहा नै पाएन।
अनि यता फेरि अङ्कलको चाहिँ कतिखेर के भएछ त्यता?
खै हामीले त ठुलो मम्मीको त्यस्तो देखेपछि बाहिर चिच्याउँदै आयौँ। त्यसपछि त थाहा छैन, उता त हामीले देखेको पनि थिएनौँ। अनि उयो पल्लो घरको ठुलो मम्मी आएर हेर्दा चाहिँ यता पनि मारिरहेको रहेछ।
जस्तै मर्ने मान्छेको शरीरमा केमा चोट लागेको छ कि छ?
मैले त हेरिनँ।
तपाईँले हेर्नु भएन?
उता ठुलो मम्मीको चाहिँ यस्तो काटेको देखेँ, त्यसपछि हेर्न नसकेर मलाई थाहा छैन त्यसपछि।
दुवैजनाको स्पोट डेथ भएको हो यिनीहरू। अनि मार्ने मान्छेलाई प्रहरीले पक्राउ गरेछ।
भागेको रहेछ कहाँबाट भेटेर।
मार्ने मान्छे चाहिँ भाग्नु भएको छ।
भागेर अनि पक्रेर अहिले चाहिँ जेलमा छ।
ए, उहाँ पनि यहीँ बस्नुहुन्थ्यो? उहाँको बाबा चाहिँ?
बाबा पनि यो रुममा हुनुहुन्छ। बाबालाई चाहिँ चुक्कु लगाइदियो अरे अनि गएछ कि उता हान्न।
ए, जस्तै यो घटना हुनु कारण के हो?
कारण त थाहा भएन।
त्यसै त यो घटना भयो होइन होला पक्कै पनि।
थाहा छैन।
अगाडि त्यस्तो केही झै झगडाहरू भएको थियो त्यस्तो?
त्यस्तै हो, मम्मीसँग त्यो जस्तै जहिले मुखमुखै लाग्ने, पैसा माग्ने जहिले त्यस्तै गर्थ्यो पहिलादेखि।
उहाँ चाहिँ के गर्नुहुन्थ्यो दादा त, तपाईँको दादा?
को चाहिँ? केही न केही त्यत्तिकै लख लख डुलो, घरमा काम पनि गर्दैन थियो।
जस त्यस्तो केही कामहरू गर्नुहुन्न थियो होइन?
जस्तै ठुलो मम्मीको छोरा छोरी जम्मा कतिजना?
दुईजना छोरा हो।
दुईजना छोरा। जसले मार्नुभयो उहाँ चाहिँ कान्छा, जेठा चाहिँ?
कान्छो। जेठा विदेशमा हुन्छ, आउनु हुँदैछ अहिले।
अनि मार्ने मान्छे उहाँ विवाहित कि अविवाहित हुनुहुन्थ्यो?
बिहे गरेको थिएन।
अविवाहित हो। के काम गर्नुहुन्थ्यो?
केही न केही त्यत्तिकै लख लख डुलो, पैसा माग्यो बस्यो, त्यही हो।
अनि उहाँको बाबा पनि हुनुहुन्थ्यो घरमै कि विदेश?
घरमै हुनुहुन्थ्यो।
घरमै।
यो कोठामा हुनुहुन्थ्यो, चुक्कु लगाइदिइवरी गएको रहेछ कि बाहिरबाट।
जस बाहिरबाट लगाइदिनु भएको रहेछ।
अनि काका पनि बस्नुहुन्थ्यो?
काका चाहिँ खै कति वर्ष हराएर आउनुभएको थियो कि इन्डियामा हराएर आउनुभएको थियो।
ए जस ए।
उहाँको जस्तै ठुलो मम्मी र काका चाहिँ एउटै रुममा हुनुहुन्थ्यो कि?
होइन नि, यताको रुममा हुनुहुन्थ्यो।
काका चाहिँ ठुलो मम्मी त उहाँ पर हामीसँगै हुनुहुन्थ्यो।
ए, पहिले कसलाई हानेर जानुभएको रहेछ त?
अब त्यो त थाहा भएन हामीलाई।
के भएको थियो भित्र देखाइदिनुहुन्छ थोरै भित्रपट्टि? कुन रुममा हुनुहुन्थ्यो ठुलो मम्मी चाहिँ?
यो रुममा चाहिँ काका सुत्नुभएको थियो,
यो रुममा चाहिँ काका सुत्नु भएको थियो।
यो खाट यहाँ थियो अरे, अनि यही काटिवरी यता चाहिँ ठुलो बा हुनुहुन्थ्यो कि,
ए, यता चाहिँ यो रुममा चाहिँ ठुलो बुवा हुनुहुन्थ्यो।
अनि ठुलो बालाई चाहिँ चुकुल लगाइदिएको थियो।
तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो? यहाँ हुनुहुन्थ्यो तपाईँहरू चाहिँ? ठुलो मम्मी चाहिँ कता हुनुहुन्थ्यो?
ठुलो मम्मी यता टाउको ढाकेर सुत्नुभएको थियो, हामी यसरी नै यहाँ सिरानी थियो हाम्रो, म यता सुतेको थिएँ, बिचमा भाइ थियो, अनि यहाँ भाउजू हुनुहुन्थ्यो,
हजुर, यहाँ चाहिँ भाउजू हुनुहुन्थ्यो। तपाईँ चाहिँ कता हुनुभयो?
म यता थिएँ।
यहाँनिर फिल्म हेर्दै हुनुहुन्थ्यो होइन तपाईँ?
जस्तै घटना कति बजीको? राति, बिहान?
राति त्यस्तै 10:30 भएको थियो होला।
10:30 बजे। अनि घरमा अरू कोही हुनुहुन्थ्यो त्यतिखेर? सुतिसक्नु भएको थियो?
ठुलो बा चाहिँ मोबाइल हेर्नु हुँदै थियो, रातिसम्म हेर्नुहुन्छ नि त, अनि उता म अनि ठुलो बा चाहिँ सुतिसक्नु भएको थियो होला सायद। अनि ठुलो मम्मी पनि फर्स्ट फर्स्ट भाउजू र म चाहिँ मोबाइल हेरेर बसिरहेको थियो, डर थियो।
जस यहाँनिर तपाईँहरू त्यो भइसकेको घटना यहाँ तपाईँ आफ्नै धुनमा यता मोबाइल हेर्दै हुनुहुन्थ्यो, यता भाउजू कता के भन्नुभयो?
भाउजू यहाँ हुनुहुन्छ।
भाउजू अनि यता ठुलो मम्मी यता चाहिँ कस्तो अवस्थामा ठ्याक्कै देख्नुभयो त्यो हुन्छ नि त्यहाँनिर?
हामीले त सुरुमा अब उसलाई ढकलेर ढोका थुनेर बस्यौँ, अनि भागेछ कि त्यतिखेरै। अनि ठुलो भाग्दाखेरि चाहिँ ठुलो बाको चुकुल खोलिवरी भागेछ।
ए, उता बुवा बाहिर निक्लिन सजिलो होस् भनेर चुकुल खोलिदिनु भएछ होइन?
चुकुल खोलिवरी भागेछ। अनि ठुलो बा आउनुभयो कि ढकढक गर्दै, अन्त त्यही आएछ भनेर ढोका खोलिनौँ एकछिन, बत्ती निमाइरहेको थियो, बालेको थिएन, काटो भनेर पनि थाहा थिएन।
हजुर।
अनि बेल्टले हाने जस्तो लागेको थियो कि।
त्यति छिटो गर्न भ्याउनु भयो होइन?
अनि दुवैजनाले बेल्टले हानेर मार्नुभयो त उहाँले?
होइन, हामीले त्यो बत्ती निमाएको थियो, खुकुरी देखेनौँ, त्यस्तै छाया देखेर।
जस्तो उहाँ चाहिँ बाहिर निक्लिनु भएको थियो कि त्यो दिन बाहिरदेखि आउनु ढोका खोल्न लगाउनु भयो भन्नु कि सुत्नु भएको थियो घरमै?
को चाहिँ खै बाहिर कता कता डुलेर त्यस्तै जहिले नि राति बिच आउँथ्यो नि त।
ए, जस बाहिर घुम्न जानुभएको थियो अथवा साथीकोमा कता जानुभएको थियो अनि राति आउनुभयो अनि ढ्याकढ्याक पार्नुभयो होइन?
अहिले को को हुनुहुन्छ घरमा?
हजुर,
तपाईँहरू अहिले को को हुनुहुन्छ घरमा?
अहिले भाउजू, म, ठुलो बुवा, भाइ
हजुर, लास चाहिँ कहाँ छ अहिले?
उता आइसीमा कि कहाँ राखेको छ अरे।
पोस्टमार्टम गरेर ल्याउन आँट्दै हुनुहुन्छ होइन?
दादा पनि आउनुहुँदैछ विदेशबाट, अनि त्यतिखेर ल्याउने अरे। अनि
दादा भन्नाले
जेठो छोरो
जेठो छोरो जसले मार्नुभयो होइन, उहाँको दाइ।
उसको दाइ
मार्ने मान्छेको नाम के फेरि एकपल्ट भन्नुहोस् त,
चन्द्र माझी,
के भन्नु के हो?
ठुलो दादाको राजु माझी।
हजुर, राजमाझी। उहाँ चाहिँ विदेशबाट अहिले आउँदै हुनुहुन्छ होइन?
जस्तो पछिल्लो समय चाहिँ अहिले यो घटना घटिसकेपछि विभिन्न सामाजिक सञ्जालमा पत्र पत्रिकाहरूमा समाचार आइरहेको छ होइन? त्यो सम्बन्धको बारेमा चाहिँ एउटा त्यो आएको छ भनेर विभिन्न तरिकाले विभिन्न आफ्नै तरिकाले चाहिँ सम्प्रेषण भइरहेको छ। यसको बारेमा चाहिँ के छ, के भन्नुहुन्छ?
त्यस्तै देवर भाउजूको बारेमा भन्नुभएको
हजुर, त्यसरी हालिराखेको छ, त्यो चाहिँ के उहाँहरूको हो कि के हो खास त्यो?
त्यस्तो केही थिएन, बल्ल बल्ल हराएर आएको देवरसँग। अब भाउजू त्यस्तो हुनुहुन्न थियो।
राम्रै हो सम्बन्ध, त्यस्तो नराम्रो सम्बन्ध होइन।
अनि त्यो मर्ने ठुलो बाले पनि के हिन्दीबाट भाभी माँ की सम्मान होती है भन्दै मजाले गफ गर्नुहुन्थ्यो। त्यस्तो केही हुनुहुन्न थियो, जिस्किने ओर्ने पनि गर्नुहुन्न थियो, सोझो हुनुहुन्थ्यो।
भनेपछि त्यो चाहिँ गलत हालिदिनु भयो होइन, उहाँहरूले गलत हालिदिनु भएको छ, तपाईँले सुधारिदिनु होला भन्न चाहनुहुन्छ होइन?
गलत
त्यसो भने देवर भाउजूको सम्बन्ध राम्रो हो होइन, त्यस्तो नराम्रो सम्बन्ध के होइन।
म आमा जस्तै मान्नु भएको थियो। अनि
त्यसो भने जुन किसिमको मिडियामा त्यो प्रचारबाजी भएको छ त्यो चाहिँ गलत हो।
गलत हो।
के छ अरू? अब हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ अरू?
अन्त्यमा त्यसलाई पनि त्यस्तै होस्, जेलबाट ननिकालोस्, त्यही हो।
उहाँहरूलाई पनि कडाभन्दा कडा सजाय हुनु पर्यो होइन। दर्शकवृन्द, यो खालको घटना समाजमा विभिन्न किसिमको ठाउँमा चाहिँ भइरहेछ। यस्तो खालको घटना न्यूनीकरण गर्न लागि हामीले चाहिँ अलिकति जनचेतना अभिवृद्धि गर्नुपर्छ र हामी मिडियाकर्मीले पनि समाचार सम्प्रेषण गर्दाखेरि सत्य तथ्य के हो, घटनाको वास्तविकता के हो त्यो बुझेर मात्र गर्नुपर्छ, अन्यथा चाहिँ पीडित परिवारलाई झन् पीडा हुनेछ।